नमस्कार, म आत्माराम भट्ट, नजानेको कुरा सिक्ने, जानेको कुरा यहाँलाई सिकाउने मान्छे। आजको एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा मैले एभरेष्ट बैंकबाट नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा कसरी पैसा पठाउने त्यो बारेमा सिकाउन उपस्थित छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नु। त्यसको लागि सबैभन्दा पहिले एभरेष्ट बैंकको एपमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यसलाई लगइन गर्नुहोस्। यहाँ मोबाइल नम्बर टाइप गर्नुहोस् र पासवर्ड टाइप गर्नुहोस् र लगइनको अप्सनमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथी यस्तो इन्टरफेस देखाउँछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ सेन्ड मनी भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा पठाउने कारणले गर्दा अदर ब्याङ्कमा गएर यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि मोबाइल नम्बर युज गर्नुहुन्छ अथवा एकाउन्ट नम्बर युज गर्नुहुन्छ अथवा कनेक्ट आइपिएस युज गर्नुहुन्छ, यहाँको कुरा रह्यो। यो कनेक्ट आइपिएस युज गरेर पैसा पठाउनु भयो भने चाहिँ थोरै पैसा लाग्छ। यो मोबाइल नम्बर र एकाउन्ट नम्बर युज गरेर पैसा पठाउनु भयो भने चाहिँ 11 रुपियाँ 30 पैसा यहाँको काट्छ। म आज कनेक्ट आइपिएस युज गरेर मोबाइल ब्याङ्किङ युज गरेर पैसा पठाउन लागिरहेको छु। त्यसको लागि युजिङ कनेक्ट आइपिएसमा क्लिक गर्नुहोस्। पछि यहाँ सिलेक्ट ब्याङ्कमा क्लिक गर्नुहोस् र कुन चाहिँ ब्याङ्कको यहाँ क्लिक गर्नुहोस्। त्यसपछि रिसिभर ब्याङ्क एकाउन्ट नम्बर यहाँ टाइप गर्नुहोस् र रिसिभर नेम यहाँ टाइप गर्नुहोस्, कति अमाउन्ट पठाउँदै टाइप गर्नुहोस्। रिमार्कमा समथिङ के लेख्नुहोस् र प्रोसिडमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ चार्ज 2 रुपियाँ 26 पैसा लाग्छ। यहाँले कनेक्ट आइपिएस युज गर्नुभयो भने चाहिँ थोरै पैसा लाग्छ र यहाँले डाइरेक्ट ब्याङ्कबाट युज गर्नुभयो भने चाहिँ 11 रुपियाँ 30 पैसा लाग्छ र प्रोसिडमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू युज ट्रान्सलेसन पिन नम्बर भन्ने अप्सन छ, यहाँ गएर क्लिक गर्नुहोस्। 4 डिजिटको ट्रान्सलेसन पिन नम्बर टाइप गर्नुहोस् र टिकको अप्सनमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि ट्रान्सफर सक्सेसफुल्ली भनेर आएको छ। यसरी नै यहाँले पनि कनेक्ट आइपिएस युज गरेर एभरेष्ट बैंकको खाताबाट नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको खातामा पैसा पठाउन सक्नुहुन्छ। साथीहरू, यहाँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेको छ भने आफ्नो साथीभाइलाई सेयर गर्नुहोला भन्दै अहिलेलाई भिडियोबाट म आत्माराम भट्ट छुट्टन्छु। यहाँको दिन सुखमय बितोस्। हवस् त, नमस्कार।